हेलो सेवारो सबैजनालाई, मेरो यो भिडियोमा जोडिनुहुने सम्पूर्ण मेरा प्रिय प्रिय मित्रजनहरूलाई। आज तपाईंहरू समक्ष मैले एउटा नयाँ, बिल्कुलै नयाँ धारको भिडियो लिएर तपाईंहरू समक्ष म उपस्थित भइसकेको छु। र आज चाहिँ म मेडस्टोनको किराँत याक्थुङ चुम्लुङको भवनमा, प्राङ्गणमा म उपस्थित भइसकेको छु। र तपाईंहरूलाई देखाउन चाहन्छु, हाम्रो प्राङ्गण यसपट्टि एकदम ठुलो आकारमा फैलिएको छ। र विशेष विशेष गरेर हामी यहाँनिर उपस्थित हुनका कारणहरू रहेको छ। हाम्रो याक्थुङ कुसा चुम्भोक संस्थाको ऐतिहासिक प्रथम सम्मेलन रहेको कारणले गर्दा हामी यहाँ सम्पूर्ण युकेवासी, सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण हामी उपस्थित भएका छौँ। र तपाईंहरूले देख्न सक्नुहुनेछ, यता कार पार्क राइट साइडतिर र यता लेफ्ट साइडतिर कार पार्क देख्न सक्नुहुनेछ। आज हामी यस किराँत याक्थुङ चुम्लुङको भवनमा उपस्थित हुनुको कारण चाहिँ हाम्रा सम्पूर्ण युकेमा छरेर बस्नुभएका हाम्रा सम्पूर्ण लिम्बू युवा वर्गहरूलाई जोड्नका लागि चाहिँ हामी यहाँनिर प्रथम ऐतिहासिक कुसा चुम्भोक संस्था खडा गर्नका निमित्त हामी यहाँ सम्मेलन गरिरहेका छौँ। र यसका उद्देश्यहरू रहेको छ, हाम्रा युवा वर्गहरूलाई पनि हाम्रो किराँत याक्थुङ चुम्लुङको संस्थामा बिस्तार रूपान्तरण गर्नका लागि चाहिँ हामी यो याक्थुङ कुसा चुम्भोक संस्था नामाकरण गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। किनभने हाम्रो भाषा, संस्कृति, वेशभूषालाई सदैव जोगाइराख्नका निमित्त एक पुस्तादेखि अर्को पुस्तामा रूपान्तरण सार्नुपर्ने हुनाले र अब युवा वर्गहरूले पनि आफ्नो जिम्मेवारी अभिभारा गर्नुपर्ने हुन्छ। सो सबैभन्दा ठुलो धन हाम्रो भाषा, संस्कृति, वेशभूषा, आफ्नो धर्म मानिसको। त्यसैले गर्दा हामी आज यहाँनिर उपस्थित भएका छौँ। त्यस्तै गरी आदरणीय अग्रज व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ। उहाँहरूको आफ्नो मन्तव्यहरू धमाधम चलिरहेको छ। तपाईंहरूलाई देखाउन चाहे।
चेयरम्यान नर्बी आङ्बज्यू अनि यहाँको दिदी म्याडम, दिदीज्यू अनि सल्लाहकारज्यूहरू अनि पूर्व अध्यक्षज्यूहरू अनि संरक्षकज्यूहरू र अनि टाढा टाढाबाट आउनुभएका हाम्रा, के भन्छ, ब्रान्चका अध्यक्षहरू अनि कम्युनिटी साथीहरू, सबै साथीहरूलाई अनि आज उपस्थित हुनुभएका नेपालबाट आउनुभएका नयाँ नयाँ हाम्रो भान्जा भान्जीहरूलाई म किराँत याक्थुङ चुम्लुङ वेस्ट केन्टको तर्फबाट, म बिमल सुब्बा चुम्लुङ लिम्बूको तर्फबाट अभिवादन, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूलाई। र यहाँ युवाहरूलाई के भन्न चाहन्छु भने, मेरो अब अलिक बोल्दा त धेरै हुन्छ होला, तर पनि के भन्न चाहन्छु भने हाम्रो याक्थुङहरूको सङ्गठन चाहिँ एकताबद्ध सदाभर रहोस् भन्न चाहन्छु। अनि किन हामी फुटेर होइन, जुटेर हामीले काम गर्नुपर्ने छ। यो काम गर्नुपर्दाखेरि, भन्नुपर्दाखेरि हामी एभ्रिथिङमा गर्नुपर्छ, कामदेखि लिएर पोलिटिकलसम्ममा पनि हामी एकजुट भएर हामी काम गर्नुपर्छ। त्यसकारण हामी कहिले पनि फुट्नु हुँदैन भन्ने मेरो मान्यता छ। मैले धेरै वर्ष अगाडि एउटा सम्मेलनमा एउटा बोल्न पाएको थिएँ। मेरो चाहिँ दुइटै कुरा मात्र छ। म किनभने साहित्यकार पनि होइन, कलाकार पनि होइन, तर काम गरौँ भन्नुपर्छ। म त काम मात्रै गर्ने, मेरो भोगाइबाट मात्रै सबै कुरा सिकेको, भोगाइबाट मात्रै जानेको, त्यस कारण काम गर्नुपर्छ। मैले दुईटा कुरा भनेको थिएँ। एउटा चाहिँ रिसर्च डेभलपमेन्ट गरेर हामीले नयाँ नयाँ बिल्डिङहरू बनाउने अनि त्यही नै होस् तपाईँको स्विमिङ
पुल। सौभाग्य खोजेर कर्मले पनि बुढो हुनै दिएन, 7 दशक बुझेपछि पनि केही गर भन्छ मनले, बुढो हुनै दिएन।
वाह, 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 वाह।
नाति नाति पनाति भइसक्यो, प्राय उमेर गइसक्यो, फेसनै छ, टिकटक बनाऊ भन्छ आफन्तले, बुढो हुनै दिएन। यसले गर्दाखेरि समय सेवा र नमस्कार भन्दै आज यस ऐतिहासिक कार्यक्रममा मलाई शुभकामना मन्तव्य राखिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फ तथा म आसपास शाखाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रम हाम्रो किराँत याक्थुङ चुम्लुङको विधानको अगाडि नै लेखिएअनुसार एउटा हो, हामी जति पनि अगाडिका छौँ व्यक्तिहरू, हामी माथि गएपछि हाम्रा संस्कृति संस्कारहरू आदि इत्यादिहरू हस्तान्तरण गर्ने, नयाँ युवाहरूले हस्तान्तरण गर्ने मैले जनाएको छु। जसको जन्म याक्थुङ कुसा चुम्बोक युके पहिले पनि भएको थियो। थोरै बिचमा आएर अलिकति निष्क्रिय भए जस्तो भयो, फेरि सक्रिय भएर आएको छ। त्यसले गर्दाखेरि यहाँहरू आउनु भनेकै, युवावर्ग आउनु भनेकै हाम्रो संस्कृति संस्कारलाई जीवन्त राख्नु भन्ने मैले बुझेको छु अनि हाम्रो शाखाले बुझेको छ। र यो आजको ऐतिहासिक कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कारण हो। र अहिले पनि हाम्रा युवाहरूले धेरै कामहरू गर्दै आउनुभएको छ। उहाँहरू जागरुक हुनुहुन्छ र उहाँहरूले आजदेखि अझै वैधानिकता पाएर नयाँ समिति गठन भएर जाँदै हुनुहुन्छ। उहाँहरूले अहिले जसरी काम गरेर आउनुभएको थियो, अध्यक्षज्यू त गएको हप्ता पनि भर्खरै टन्टारापुरमा घाँस रोप्दै हुनुहुन्थ्यो, संस्थापन गर्नुपर्ने त्यस्तै सहयोगहरूले अझै विकसित हुँदै जाओस् र अब आउने तपाईँहरू नयाँ युवावर्गले हामी जति पनि योगदान दिएका छौँ र पूर्व योगदान दिनेहरूलाई पनि नबिर्सिकन उहाँलाई पनि सम्मान गर्दै यहाँहरूले नयाँ ढाँचामा लानुहुन्छ भन्ने हामीलाई लागेको छ र नयाँ ढाँचामा लानुहुन्छ होला भन्दै अब आउने समितिले वैधानिकता पाएर विधानसँगै अझै यस संस्थालाई अगाडि लाने मेरो व्यक्तिगत तर्फबाट र म किराँत याक्थुङ चुम्लुङ आसपास शाखाको केन्द्रीय सदस्य भएकोले गर्दाखेरि सम्पूर्ण शाखा सदस्यहरूको तर्फबाट शुभकामना टक्राउँदै म आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद। कविताको माध्यमबाट उहाँले धेरै महत्त्वपूर्ण कुराहरू हामीलाई।
Thank you. म चाहिँ अब पूर्व वक्ताहरूले कविता सुनाउनुभयो, गीत सुनाउनुभयो, होइन? म चाहिँ थोरै अब एउटा न कला न गलाको एउटा भस्मेको ठुटा भन्छ नि, हेर्न थाहा पनि छैन होला, त्यस्तै हो। तर मेरोबाट चाहिँ कविताहरूको आशा नगर्नुहोस्, अपेक्षा नगर्नुहोस्, होइन? याक्थुङ कुसा चुम्बो युकेको प्रथम ऐतिहासिक सम्मेलन अथवा जेनरल इलेक्सन भनौँ, होइन? का संयोजक लाम चेम्जोङज्यू, त्यस्तै देशमा आसीन आजको प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ युके अध्यक्ष श्री नरवीर आङवाङज्यू लगायत, ए, आङबुज्यू, सरी, म आङवाङ साहबसँग आएको त्यही हो भनेछु, सरी है। र विशेष गरेर विभिन्न ओहदा, यो त एकदमै 3 मिनट दिएकोले गर्दा म सबैलाई सम्बोधन गरिनँ, समयलाई को बावजुद, विभिन्न ओहदामा लिएर आसीन सम्पूर्ण महिला तथा सज्जनवृन्द अथवा आदाङ आदाङबासे, र मैले साइनो अनुसार सम्बोधन गर्नुपर्ने मेरा आफन्तजनहरू र विशेष गरेर आज मैले सौभाग्य पनि ठानेछु, मेरो यहाँ सोल्टी साहब गजेन्द्र नेम्बाङ युकेबाट भर्खरै यहाँ आउनुभएको, आज मैले फर्स्ट टाइम देख्दा मैले यहीँबाट हजुरलाई युकेमा स्वागत लगायत तपाईँको युकेको बसाइ, याक्थुङ चुम्लुङ युथ कन्फरेन्सको पहिलो ऐतिहासिक सम्मेलनलाई सफलता साथ भव्य। अब इम्ब्रेस टेक्नोलोजीहरू अहिलेको डिजिटल युजमा त्यसलाई अलिकति ध्यान दिएर लानुहोस्। र विशेष गरेर अहिले हाम्रै टिपिकल एक्जाम्पल नगेन्द्र शर्कीलाई दिउँ, उहाँ भर्खरै नेपालबाट आउनुभएको छ। उहाँहरू अब नेपालको लागि एकदमै परिपक्व, they got a massive amount of experience, all aspect of politics देखि लिएर क्रान्ति सबै। तर यो देशमा आएर यहाँको लिडरसिप डेभलपमेन्टहरू, जस्तै धेरै युवाहरू नेपालबाट आउनुभएको छ, उहाँहरूलाई कसरी त्यो लिडरसिप डेभलपमेन्ट र उहाँहरूलाई स्किल कसरी यो यहाँको जब मार्केटमा जाने भन्ने कुरोहरू तपाईँहरूले त्यस्तो नयाँ खालको योजनाहरू ल्याउनुहोस्। र अर्को चाहिँ अब collaboration with other organization भन्नाले यहाँ मात्रै नभएर युकेलाई मात्रै केन्द्रित नगरेर विश्वभरिकै अहिलेको डिजिटल युगमा एकदमै संसार एकदमै सानो भएको छ, होइन? र त्यो चाहिँ अहिले तपाईँहरूले गर्नुहोस्। चुम्लुङले आफ्नो पाटोमा उहाँले काम गरिरहनु भएको छ र चुम्लुङ एउटा संस्थालाई मात्रै फोकस नगरेर अब अलिकति बाहिर निस्किने काम पनि गर्नु पऱ्यो हामीले, है। विशेष गरेर यङहरूको स्किल डेभलपमेन्ट र लिडरसिप स्किल कसरी गर्ने, यो चाहिँ किन भनेको भने अहिले एकै ठाउँमा मैले झन्डै झन्डै नेपालबाट आउनुभएको भाइहरू 64 जना मसँगै, के अरे, मेरै अफिसमा काम गर्नुहुन्छ। र हिजो अस्ति केही डेभलपमेन्टहरू आउँदाखेरि यसरी जाऊ, यो राम्रो छ, यताउता भन्दा हामी सक्दैनौँ, हामी यहाँ पढेको होइन भन्ने हो। त्यस्तो कुरो उहाँहरूकोमा त्यस्तो खालको अलिकति उ छ क्या भन्दाखेरि के भन्नु, अलिकति सेटब्याक हुने खालको। उहाँहरूलाई कसरी इन्करेज गरेर अगाडि बढाउने, त्यो चाहिँ युवाहरूले गर्नु पऱ्यो। अर्को मैले के देखेको छु भनेदेखि अब यो देशको कानुन अलिकति फरक छ। नेपालमा एक दुई बक्सिङ हान्दा केही हुँदैन, भरे गएर okay, leave your differences. लु, तिमीहरूको बाबु आमासँग हामी यति वर्ष यहाँ लडाइँ गरेको र रानीको लागि हामीले यस्तो यस्तो योगदान दिएका छौँ भने यिनीहरू भने उनीहरूको छोराछोरीहरू। गर्दा केही डिफरेन्सेस थियो भने leave your differences behind.
अब चाहिँ यो हाम्रो औपचारिक रूपमा यो सम्पूर्ण आजको छलफल र प्रतिवेदन र टिप्पणीकर्ताज्यूहरूले चाहिँ राख्नुभएको सबै कुराहरूलाई समेटेर चाहिँ आजका संयोजक लाहाङ चेम्जोङज्यूले चाहिँ पेश गर्नुहुनेछ। त्यसपछि चाहिँ र यो नियमावलीको प्रस्ताव चाहिँ संयोजकज्यूले, लाहाङ चेम्जोङज्यूले चाहिँ प्रस्तुत।
किराँत याक्थुङ चुम्लुङलाई चाहिँ सहयोग गर्ने, हामीले सकेको कहाँ युवाहरूको आवश्यक पर्छ त्यहाँ सहयोग गर्ने, कहाँ के चाहिन्छ। अनि साम्ये साक्थुङलाई लागि थेजोङ आबोङ, लाङु बोङबी, पिम्मा बोङबी, साप्ला साप बोङबी, निमा बोङबी, सामिला साप बोङबी, केरो अब थेजोङ आबोङ हेन चाहिँ ani Yakthung Chumlung केन्द्रीय संस्थाले आबिले ani achogumbabi hen bokhele चाहिँ सेखाइ पनुनोबा सिरा भदाङ केदाङबा निङवा केदाबा पोखबा केरोबा चाहिँ angga ningsang chogung asewaro.
पूर्व अध्यक्ष हाम्रो काजीमान याक्सोज्यू लगायत केही वक्ताहरूले के भन्नुभयो भने, कक्फेवा तङ्नाम चाहिँ युवा फोरमले गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर म यसमा अलिकति थोरै रचनात्मक कुरा गर्न चाहन्छु। पहिलो नम्बर कुरा, युवा र विद्यार्थीलाई चाहिँ हामीले भाषा र लिपिको मात्रै कुरा गरियो भने उहाँहरूलाई समेट्न धेरै गाह्रो हुन्छ। उहाँहरूलाई कसरी यहाँनिर अलिक सशक्तिकरण गर्ने, उहाँहरूलाई कसरी अरू अपर्च्युनिटीमा पनि लैजाने भन्नेतिर पनि हामीले सोच्यौँ भने उहाँहरू आउनुहोला, नत्र भाषा, लिपि र धान नाच्नेकै मात्रै चाहिँ उहाँहरू आउन गाह्रो हुन्छ। त्यसैले मेरो चाहिँ के यहाँ प्रस्ताव छ भनेदेखि प्रत्येक वर्ष एकपटक यो याक्थुङ फोरमले चाहिँ अलिकति एकाडेमिक कन्फरेन्स गर्नु पर्यो। त्यसको निम्ति हाम्रो युवा जमातको इन्सपाइरेसन पर्सनहरू हुन्छ नि, उहाँहरूलाई पनि निमन्त्रणा गर्ने र अलिकति प्रोफेसर, डक्टरहरू हुन्छ, इन्टेलेक्चुअल पर्सनहरूलाई पनि बोलाएर उहाँहरूले चाहिँ त्यो फिल्डमा काम गरिदिनु भयो भनेदेखि एकदम मिनिङफुल हुन्छ जस्तो लाग्छ। नत्र चाहिँ अब सिसेक्पा तङ्नाम चुम्लुङले हामी गरिरहेका छौँ, अनि कक्फेवा तङ्नाम उहाँहरूले गर्दा त त्यो रिप्लिकेट मात्रै हुने भयो, हाम्रो काम नै उहाँहरूले खोसे जस्तो हुन्छ, होइन? त्यो त हामी आफै गरिहाल्छौँ नि माउ संस्थाले नै। त्यसैले युवाले काम चाहिँ युवाकै गर्न पर्यो, मेरो प्रस्ताव।
अनि मेरो चाहिँ अर्को अनुरोध के हो भनेदेखि प्रत्येक वर्ष त्यो कन्फरेन्सहरू गर्दाखेरि याक्थुङ चुम्लुङ केन्द्रले चाहिँ अलिकति बजेट रिलिज गरिदिउँ, स्पेसल्ली युवाहरूको लागि भनेर, होइन? युवाहरूमा हामीले इन्भेस्ट गरेनौँ भने मलाई लाग्छ चुम्लुङ अब उहाँले त 15-20 वर्ष भन्नुभयो, त्यतिमै चाहिँ यो सिद्धिँदैन। अब हाम्रो जेनेरेसन भइन्जेलसम्म चाहिँ यो चल्छ। यो सिद्धिएपछि चाहिँ यो नेपालतिर अन्यत्र सुनिन्छ नि, लायन्स क्लब, के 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 के, क्लबको नाम त आएको आएकै, तर त्यहाँ मान्छे हुँदै हुँदैन क्या। कालान्तरमा याक्थुङ चुम्लुङ पनि हुने त्यस्तै भयो, किनभने हाम्रो छोराछोरीहरू यो समय दिन सक्दैन। यति नै मैले चाहिँ राखेँ। र अर्को कुरा म थप्न चाहन्छु है, छोटकरीमा। अस्ति धरानमा चाहिँ लिम्बू विद्यार्थी मञ्चले चाहिँ इन्टरनेसनल कन्फरेन्स गर्नुभएको थियो। त्यसमा म 3 दिनको तिनै दिन फुलका फुल एटेन्ड गरेँ, होइन? अब युकेको केसमा चाहिँ के छ भनेदेखि युवा मात्रै भन्दाखेरि पनि सबैलाई समेट्न गाह्रो हुँदो रहेछ। त्यसैले युकेको स्थिति अलिक फरक भएको हुनाले मेरो व्यक्तिगत है, यो चाहिँ तपाईँहरूले यसलाई अन्यथा नलिनु होला, युवा तथा विद्यार्थी फोरम भनेर हामी जाँदाखेरि चाहिँ अब त्यो आउने युवा विद्यार्थी नै हुने भयो, त्यो आउने के अरे युवा पनि हुने भयो। त्यसो गर्दा अलिक प्रभावकारी पो हुन्छ कि भन्ने पनि मलाई चाहिँ लागेको छ है। हस्, thank you.
त्यसै गरी यसरी आउनुहोस्, तपाईँहरूले आफ्नो भिजन राख्नुहोस्, हामी सहकार्य गरौँ। र हामी विभिन्न उमेरका छौँ, पुरानो पुस्ता, मिड पुस्ता र नयाँ पुस्ताका मान्छे छौँ। सबै कुरा हामी मिलाएर जाउँ भन्न चाहन्छु यस विषयमा। अब अघि याक्थुङ कुसाले कसरी काम गर्ने भन्ने विषयमा मेरो पनि सानो एउटा प्रस्ताव, एउटा मेरो आफ्नो भिजन, एउटा दृष्टिकोण राख्न चाहन्छु। याक्थुङ कुसालाई त्यसलाई नामलाई अमेन्डमेन्ट गर्ने, के अरे उमेरलाई 40 बनाउने विषयमा मेरो पनि त्यति ऊ छैन, त्यो हामीले बनाउन सकिन्छ, अल्दो विधानमा लेखिए तापनि, किनभने आउने महाधिवेशनमा हाम्रो विधान संशोधन प्रस्ताव गएको एजिएममा आइसकेको छ, गर्दाखेरि हामीले यसलाई सुधार्दै लाने हो। किनभने मेरो बुझाइ चाहिँ अब कन्स्टिट्युसनहरू, विधानहरू चाहिँ चलायमानै हुन्छ, किन समयअनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी जानुपर्छ जस्तो लाग्छ, जुन कि हामी यो देशमा पनि त्यस्तै जीवनशैली बिताइरहेका छौँ। यहाँ कुनै पनि लिखित कन्स्टिट्युसन छैन, यो देशमा चलायमानै छ, हरेक वर्ष रिभ्यू हुन्छ, त्यसरी नै देश विकास भएको छ भने अलिकति हाम्रो अभ्यास के छ भने ब्याक इन नेपालमा वान्स तपाईँको लाछा हालेपछि चाहिँ त्यो भए हुन्छ, नत्र हुँदैन भनेपछि हामी त्यसरी नै 200 वर्ष पछि परेको छौँ होला। तर यसलाई पनि नराम्रो ठान्नु हुँदैन, अब त्यो अभ्यास चल्यो। अब त्यसमा अलिकति मैले चाहिँ डेमोग्राफीको रूपमा बोल्नु पर्यो। अब यहाँ 19th सेन्चुरीमा फास्ट मार्ग, हाइवे बाटोहरू बने, हामी 200 वर्ष पछाडि नेपालमा अहिले बनिँदैछ, गर्दाखेरि हामी अगाडि आउँदैछौँ। त्यो परिवेशले तपाईँ हामीले काहीँ न काहीँ हामीले नकार्न सकिँदैन, किन हामी नेपालको शिक्षा दीक्षा र त्यहाँको जीवनशैलीमा हुर्केको मान्छे हौँ। यसलाई हामीले बिस्तारै अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। र युथहरूले चाहिँ मेरो चाहिँ के लाग्छ भने हामीले चाहिँ किराँत याक्थुङ चुम्लुङ युके दिवस अथवा किराँत याक्थुङ चुम्लुङ दिवस चाहिँ मनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो हामीले गरिएको छैन। त्यो अन्तर्गत चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भने मेरो एउटा दृष्टिकोण चाहिँ त्यो प्रोग्राममा अभियसली केन्द्रले साथ दिनुपर्छ, त्यहाँबाट फन्ड जेनेरेट गर्ने काम पनि गरिनुपर्छ। र त्यतिखेरै हो सम्पूर्ण हाम्रो यहाँ चारजना अगाडि विभूषितको विषयमा युथहरूले आफ्नो प्रेजेन्टेसन गर्नु पर्यो थ्योरीमा लेखेर। त्यसपछि दुईटा कुरा उठेको छ, स्पष्ट पार्न जरुरी छ, याक्थुङ र लिम्बू, यो विषयमा पनि बोल्नु जरुरी छ युथहरूले। त्यसपछि कुरा आयो युमा र थेमाको विषयमा, हामी त्यसैमा अलिकति रुमलेका छौँ, यो विषयमा पनि युथहरूले प्रेजेन्टेसन गर्नु पर्यो। र त्यसै गरी अर्को कुरा त्यसैमा परिपूरक युमा धर्म र किराँत धर्म, यो विषयमा पनि युथहरूले प्रेजेन्टेसन गर्नुपर्छ त्यो दिवस मनाएको दिनमा भन्छु म चाहिँ। र त्यसपछि सेकेन्ड लास्ट गोर्खालीको विषय, किन हामी गोर्खालीको ब्याकग्राउन्डको मान्छे हो, यो बुझ्न नि जरुरी छ युथहरूले। त्यसै गरेर लास्टमा गएर चाहिँ याक्थुङ लिम्बूहरूको कल्चर सो गर्नु पर्यो। अन टप अफ that हाम्रो याक्थुङहरूको सम्पूर्ण अटायर वेशभूषाहरू चाहिँ पुरानो, नयाँ, अझै नयाँ सम्पूर्ण वेशभूषालाई चाहिँ स्टेजमा प्रस्तुत गरिनुपर्छ भन्ने चाहिँ मेरो एउटा दृष्टिकोण छ। यो कुराहरू गर्नुहोस् भन्ने मेरो आजको यो कुरा छ। र अर्को कुरा अब यो जुन किराँत याक्थुङ युथ फोरम बनाउने भन्ने विषयमा चाहिँ अघि हाम्रो यहाँ कोटेज्यूले पनि बोल्दै हुनुहुन्थ्यो, कोही साथीले बोल्दै हुनुहुन्थ्यो। मेरो दृष्टिकोण चाहिँ त्यसमा के छ भने अहिले तत्कालै अलिकति हामी धेरै विवादित एउटा डाइरेक्सनमा छौँ, त्यो धरातलमा छौँ भन्न चाहन्छु। यसलाई बिस्तारै मेन्टेन गर्न लानको लागि चाहिँ अहिलेको लागि हामीले क्लियरली विधानमा चाहिँ परिभाषित कुनै पनि कुरालाई अब नेपालको विषयमा परिभाषित गर्दा के भन्छ, नेपाल भनेको विभिन्न जात जाति अथवा विभिन्न धर्म संस्कार मान्ने व्यक्तिहरू छन्, विधानमा जसरी यो सम्बोधन गरिन्छ, परिभाषित गरिन्छ, त्यसरी नै अहिलेको याक्थुङ भए तापनि यो कुरालाई हाम्रो विधानमा क्लियरली दफा थपेर उनीहरूलाई सम्बोधन गरेर राख्यो भने त्यसले सायद दाहिने बायाँ जानु दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि त्यो अभ्यास गर्दै गएपछि अब यो किराँतको विषयमा के हुन्छ, कसो हुन्छ, त्यो आगामी दिनमा एउटा यो चाहिँ अलिक खोजीको विषय रहेको छ। गर्दाखेरि यसलाई हामीले त्यसरी नै लिनुपर्छ भन्ने मेरो मान्यता, मेरो एउटा दृष्टिकोण छ। र मैले यति नै कुरा राख्दै बाँकी कुरा अब हामी गर्दै जाउँला भन्न चाहन्छु। मेरो छोटो कुरालाई यहीँ राख्दै, जय किराँत याक्थुङ चुम्बुङ युके, जय याक्थुङ कुसा चुम्बोक लोगेन।
प्रोनाउन्सिएसन चाहिँ क हुन्छ, तर त्यसमा चाहिँ EIY जोड्यो भने चाहिँ त्यो चाहिँ स भएर जान्छ। त्यस्तै गरेर हाम्रो लिम्बू ग्रामरमा पनि त्यो अगाडिको वेनको न अनि पछाडिको स जोड्दाखेरि त्यो चाहिँ जा हुन्छ अरे के। अनि हुन त वेन्सा गलत होइन, सही नै हो, तर ग्रामर अनुसार चाहिँ त्यो न र सा जोड्दाखेरि चाहिँ के अरे छा भएर जान्छ। अनि कुरा आयो अब हामीले चाहिँ किन भन्दाखेरि यो अब हाम्रो यसरी अर्गनाइजेसनको नामै राख्दाखेरि चाहिँ हामी एकाडेमिक वेमा जाने कि हामीले बोलेको हिसाबले जाने कि होइन। अनि अब एकाडेमिक वेमा जाने भने त ग्रामर फलो गर्नु पर्यो होइन। ग्रामर अनुसार चाहिँ अब त्यो न र सा जोड्दाखेरि चाहिँ छा हुन्छ, तर वेन्सा पनि गलत चाहिँ होइन, तर ग्रामेटिकली चाहिँ छा हुन्छ भन्न चाहन्छु। मेरो चाहिँ अब यति भन्दै म टुङ्ग्याउँछु, अरू केही जोड्न चाहनुहुन्छ पाछे?
म होइन, यहीँबाट बोल्छु।
होइन, यतै ठिकै छ।
बल्ल चिन्यो नि त, अनि यता त चिनेन।
धन्यवाद। मेरो एकदम सानो, एकदम छोटो कुरा मात्र यहाँ राख्न चाहेँ मैले। आज यस याक्थुङ कुसा चुम्बुङ युकेका यस सम्मेलनका हाम्रो कोअर्डिनेटरज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण यहाँ उपस्थित सल्लाहकारज्यूहरू अनि यहाँ अब केन्द्रीय कार्य समितिबाट पाल्नुभएका विभिन्न शाखाका अध्यक्षहरू, अघि नै मैले भनिहालेँ, अनि थाङनिङ दिमाङका हाम्रो अध्यक्षज्यूहरू पनि देखेँ, अनि सम्पूर्ण आज उपस्थित मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरूमा मेरो सेवारो। अघि पूर्ववक्ताहरूले भन्नुभएको कुरा सबै, के अरे, अब मैले बुझ्दाखेरि होइन, समर्थन मेरो पनि छ। विशेष गरी हाम्रो हाङमा भागवतीज्यूको उहाँ जुन चाहिँ प्रतिवेदन उहाँले पेस गर्नुभयो, एकदमै राम्रो लाग्यो मलाई पनि। अनि त्यहाँ लिखित जति पनि कन्टेन्ट्सहरू छ इन टर्म्स अफ एजको विषयमा होइन, त्यो कुरा सबै मेरोबाट पनि समर्थन छ पर्सनली। अनि उहाँले जुन चाहिँ एउटा मोटिभेटेड भएर जागरुक रूपमा उहाँहरू अगाडि बढिराख्नु भएको छ, यो किराँत याक्थुङ चुम्लुङ होल हाम्रो संस्थाको लागि एकदमै बेनिफिसियल हो। त्यसै भन्दाखेरि अब सबै कुराको समर्थन गर्दा गर्दै पनि हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेको जुन चाहिँ एम र अब्जेक्टिभ छ, भाषाकै लिपिको कुरा अघि हाम्रो निवर्तमान अध्यक्षज्यूले कुरा गर्नुभयो, एकदमै सान्दर्भिक कुरा हो। यसको मेन फोकस चाहिँ हाम्रो भाषा लिपि हुनुपर्छ, हाम्रो मेन अब्जेक्टिभ नै त्यही हो हाम्रो संस्थाको। तर त्यो हुँदा हुँदै पनि अब आजबाट आउँदो जेनेरेसनमा अब मै पनि, म आफै एकदम इम्प्रेस भएँ। मजाले, कति मजाले याक्थुम्बा होइन, याक्थुङ पाङमा उहाँले अब मजाले आफ्नो एक्सप्रेसन दिन सक्नुहुन्छ, त्यो कुरा उहाँहरूप्रति एकदम मेरो सम्मान छ। म पनि थ्याङ्कफुली मेरो आमा बुवा पनि लिम्बू भाषा बोल्नुहुन्थ्यो घरमा, त्यो भएर धेरै बुझ्छु तर म बोल्न सक्दिनँ। अनि आउँदो अब यो जेनेरेसनहरूमा अब हामी कति जेनेरेसनसम्म चाहिँ लिम्बू भाषा बुझ्न सक्छौँ, बोल्न सक्छौँ, होइन? अब त्यो कुरालाई प्रमोट गरेर लाने कुरा त छँदैछ। त्यो हुँदाहुँदै चाहिँ हामीले चाहिँ यहाँ धेरै कुरा अझै पनि यङ जेनेरेसनलाई, युथहरूलाई समेट्ने कुराहरूको यहाँ के अरे डिस्कसन हुँदै गर्दाखेरि के चाहिँ जरुरी मैले देखेँ भने, यदि अघि पूर्ववक्ताले मेन्सन गर्नुभएको थियो र मैले मिस गरेँ भने म ढिलो पनि आएँ, त्यसको लागि क्षमा प्रार्थी छु। के चाहिँ जरुरी छ भने यो जुन पनि नियमावली, विधान, अहिले जति पनि डकुमेन्ट्सहरू रिलिज गरिराखेको छ हाम्रो केन्द्रीय कार्य समितिबाट पनि, अब यो अब अहिले भातृ सङ्गठनबाट पनि, त्यो चाहिँ इङ्ग्लिसमा पनि ट्रान्सलेसन हुनु पर्यो। नत्र भने उहाँहरूलाई कसरी चाहिँ के अरे समेट्ने त? किनभने उहाँहरूले अब त्यो भाषा त ल्याङ्ग्वेज ब्यारियर त उहाँहरूको लागि त भयो नि त, नहुनु पर्थ्यो। तर अब यहाँ हामी विदेशमा छौँ, त्यही कारणले गर्दाखेरि त्यो ब्यारियरलाई चाहिँ उहाँहरूको लागि सहज गर्नको लागि, सहजता उहाँहरूलाई फिल गराउनको लागि चाहिँ उहाँहरूलाई वेलकमिङ गराउनलाई चाहिँ त्यो भाषा, त्यो ब्यारियर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यो पनि ट्रान्सलेसन गरेर उहाँहरू, होइन, उहाँहरूलाई उपलब्धि गराउने चाहिँ एउटा व्यवस्था मिलोस् भन्ने मेरो कुरा। किन अहिले हेर्नुहोस्, एकदमै एडभान्स प्रोफेसनमा उहाँहरू इङ्गेज हुनुभएको छ, हाम्रै छोराहरू भयो, तर उहाँहरू अघि नै पनि कुरा गर्नुभयो, हाम्रो संस्थामा किन इन्ट्रेस्ट राख्नुहुन्न, किन आउनुहुन्न? हामीले केले चाहिँ उहाँहरूलाई चाहिँ, के अरे, उहाँलाई इन्सेन्टिभ एउटा के चाहिँ हामीले क्रिएट गर्न सकेको छैनौँ संस्था, त्यो विषयमा हामीले सोच्न एकदमै जरुरी छ। अघि धेरै आउँदो अब कुरामा चाहिँ के चाहिँ गर्न सकिन्छ, उहाँ हाम्रो विष्णुदेव तिगेलाज्यूले उहाँले धेरै राम्रो कुरा राख्नुभयो, त्यो कुरा मैले पनि सोचेको कुरा हो। इन्टरेक्सन फोरमको प्रोग्रामहरू गर्न एकदम जरुरी छ। त के सब्जेक्ट म्याटरलाई फोकस गरेर गर्ने त्यो कुराहरू, होइन, आउँदो दिनहरूमा छलफल गरौँ न हामी समक्ष पनि। तर हामीले जति पनि यही अब चोक्लिङदेनकै अहिलेको स्थितिमा कतिवटा कुरा हामीले कन्सल्टेसन गर्दाखेरि फिस तिरेर, पैसाको लगानी गरेर हामीले कन्सल्टेसन लिनुपर्ने हुँदा हाम्रै पनि त याक्थुङ छोरीचेलीहरू, होइन, छोराहरू छन् नि त। एकदम अकाउन्टेबिलिटी लिएर बसेको प्रोफेसन उहाँहरू इङ्गेज हुनुहुन्छ, अकुपाइड हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले युटिलाइज गर्न सक्छौँ। त्यसको मतलब उहाँहरूलाई एडभान्टेज दिनु भनेको होइन, तर उहाँहरूको प्रोफेसनल एक्सपर्टिजलाई हामीले युटिलाइज गर्न सक्छौँ। एउटा लिम्बू भएको नाताले उहाँ अवश्य पनि उहाँलाई कुरा राख्यो भने उहाँहरू पनि सहयोग गर्न सक्नुहुन्छ, होइन, आउनुहुन्छ, उहाँलाई समेट्न सकिन्छ। त्यति हो। अरू कुरा त अब अघि नै पूर्ववक्ताहरूले सबै समेट्नुभयो, त्यति भन्न चाहन्छु। धन्यवाद। जय याक्थुङ। जय।